हामी चारजना होलिडे जाँदैछौँ। सन्ताउन्न दाजु चाहिँ यता हाम्रो गुरुजी हुनुहुन्छ, मेरो श्रीमान चाहिँ यता।
ल बहिनी, अब होलिडे, हाम्रो होलिडे कस्तो हुने हो?
मजाले होलिडे एकदम रमाइलो मनाउनु पर्छ, होलिडे रमाइलो मनाउनु पर्छ है दाजु।
रमाइलो बनाउनु पर्छ है बहिनी।
हजुर, टिकटक पनि बनाउनु पर्छ हजुर।
बाटोमा।
लु नमस्कार, बल्ल बल्ल भेट्यौँ त हामीले त हाम्रो हाउसहरू त। कान्छा दाजु नमस्कार है।
हजुर। नमस्कार नमस्कार।
नमस्कार नमस्कार। हाम्रो 3 नाइटको होलिडे हाउस चाहिँ हामी आइपुग्यौँ। हाम्रो यस्तो छ हाम्रो होलिडे हाउस। लु हाम्रो होलिडे हाउस त दामी रहेछ त। लु यो होलिडे हाउसमा चाहिँ हाम्रो बुवालाई मिस गरिरहेको छु, अघिदेखि भन्दैछु। बुवाले जहिले पनि कल्पना लु आऊ यहाँ लु भिडियो खिच भन्नुहुन्थ्यो। यसपटक चाहिँ मैले बुवालाई साह्रै मिस गरेको छु। आउनुहोस् हाम्रो रुमहरू हेरौँ है त। यता चाहिँ टोइलेट रहेछ, अनि यता पनि बेडरुम सिङ्गल सिङ्गल दुईवटा राखेर चाहिँ यसरी बनाएको रहेछ। अनि यता फेरि अर्को रुम, कति चिटिक्क चिटिक्क परेको सानो सानो। यता वार्डरोबहरू रहेछ। यहाँ चाहिँ डबल बेडरुम छ यसरी इनसुइट। वार्डरोबहरू पनि राम्रो राखिदिएको रहेछ यसरी। अनि स्पेयर लुगाहरू रहेछ यता। यो रुम चाहिँ इनसुइट हो। गीता दिदी, यो त के सार्नु भएको यसरी?
दाजुहरू त पिउनु।
यो चाहिँ यति यो चाहिँ के को दबाई हो यस्तो? यो मुसाको दबाई त रातो रातो छ त नि।
ए दाइलाई।
सबैजना काम गर्नु रेडी पो हुनुहुँदो रहेछ त।
त्यहाँ त अनि एक महिनाको लागि ल्याएछ।
प्याज चाहिँ सबैजनाले लिएछौँ, अब ठिकै छ।
यता।
ल होलिडे सुरु भयो, चेस भइसक्यो हाम्रो। दाजु चाहिँ उपाध्याय बाहुन पर्नु भएको छ। हाम्रो दाजुको चाहिँ यसरी कफी खानुहुँदैछ। दाजु चाहिँ उपाध्याय बाहुन पर्नु भएछ, उपाध्याय बाहुन पर्नु भएछ। अरू चाहिँ सबै मुसाको दबाई खानेहरू।
ल हेर्नुहोस् मुसाको दबाई।
मुसाको दबाई।
बुवा हामी पोहोरको जस्तो आयौँ भनेर।
हाल्छन् र हो?
तर
हाल्दैन नि अरे।
उता चाहिँ हाम्रो दाल पाक्दैछ,
हजुर।
ज्वाइँले चाहिँ दाल पकाउनु हुँदैछ, हामी चाहिँ
दाल स्पेसल साह्रै मिठो छ जान्छ हो, कोही सक्दैन।
यहाँ दाइ स्पेसलिस्ट।
3 वर्षभन्दा बेसी भइसक्यो है दाजु यो त।
3 वर्ष भइसकेको अरे अनि।
हजुर, तर माछा पनि होला है यसले त।
अदुवा लसुन केलाउने काम हुँदैछ। निताले अदुवा लसुन केलाउँदैछिन्।
म चाहिँ यहाँ भिडियो सेन्ड गर्दैछु अनि सेन्तेरम खाँदै,
सन्तोषीले पनि यहाँ सेन्तेरम खाँदै हाम्रो होलिडे चाहिँ यस्तो हुँदैछ।
यो त सेन्तेराम होइन हौ, मुसाको दबाई हौ।
मुसाको दबाई हो यो त, 3 वर्ष पुरानो अरे यो त।
मुसाको दबाई खाँदै
मुसाको दबाई है, भरे पुरा यस्तो होला जस्तो छ।
कलिलो।
हाम्रो छिमेकीहरू चाहिँ यतापट्टितिर छन्। चाहिँ आज हाम्रो दुईजना सेफ हुनुहुन्छ, जेठु ज्वाइँ हुनुहुन्छ आज हाम्रो सेफ। अनि यहाँ चाहिँ लोकल कुखुराको मासु पाक्दैछ,
यता चाहिँ भेजिटेबल स्पेसल।
भेजिटेबल स्पेसल रहेछ। आज हाम्रो चाहिँ छुट्टी, दुईजना जेठु ज्वाइँले चाहिँ पकाउनु हुँदैछ, हाम्रो चाहिँ छुट्टी अरे।
हाम्रो चाहिँ छुट्टी मकै भुट्टी।
हाम्रो चाहिँ छुट्टी मकै भुटी हो दाजु।
हो बहिनी,
सलाद पनि रेडी भइसक्यो हाम्रो,
भैँसी उयो हुन्छ घरिघरि यो मोबाइलमा
सलाद
रेडी भइसक्यो।
त्यो थिच्दाखेरि के भएको छ अरे साथी? लगाएको दामी पिरो
ल आजको हाम्रो चाहिँ डिनर सुरु भयो, सबैजना यसरी बसेर खाँदैछौँ हामी। ल एकदम मिठो भयो होइन कालो कुखुराको सुप,
हो नि।
एकदम मिठो।
मिठो यम्मी यम्मी,
त्यो रङ चाहिँ फेरि हाम्रो हर्दी बिर्सेको मात्रै है, नत्र टेस्ट चाहिँ मिठो छ।
मिठो यम्मी यम्मी।